रोग नलाग्नु नै सबैभन्दा ठुलो चाहिँ यहाँ छ है। प्यारोट सर, मैले गाउँको सबैजनालाई सम्झिराखेको छु। यी धारिलोतिर हुन्छ यहाँ। म गरिस् नि सुषमा भनिरहेको, किनकि सबैतिर मजाले पाएको छ। एक घन्टा लाग्छ जस्तो पुग्नै। यहाँ चाहिँ यस्तो बिजोग।
मोमो त यस्तरी पो खानु मन।
अन्डाको लागि अन्डा कुखुरा छ है यहाँ चाहिँ साथीहरू आउनु। हेलो गाइस, नमस्ते सेवा, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै यो भिडियो चाहिँ म स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि एकदमै सन्चै छु, आरामै छु भन्नुपर्छ। अनि सबैजनालाई साथीहरू ह्याप्पी न्यु इयर, 2083 सालको शुभकामना छ होइन। अनि सबैजना आज चाहिँ घुम्न जाने प्लान गर्दै हुनुहुन्छ होला होइन। अनि हामी चाहिँ आज मोमो खाने प्लान गर्दैछौँ साथीहरू। अनि घुम्न जाने प्लान चाहिँ हाम्रो आज छैन, मोमो खाने प्लान चाहिँ छ साथीहरू। अनि हामी चाहिँ अब यो घरबाट नै सबै कुरा रेडी पारेर लगेर पर नानाकोमा गएर चाहिँ त्यहाँ चाहिँ पकाउने काम अनि खाने काम गर्नु जाने हो साथीहरू। अनि त्यही हो, हाम्रो चाहिँ आज सुँगुर काट्दै हुनुहुन्छ कि यहाँ, अनि त्यही भएर अलिक ढिलो ढिलो हुन्छ जस्तो छ। अनि त्यही भएर हामी चाहिँ यहीँ घरदेखि नै गरेर लैजाऊँ न त बरु सुँगुर काटिरहँदा त हामीले सबै कुरा रेडी पारिसक्छौँ भनेर हामीले चाहिँ सल्लाह गऱ्यौँ। अनि अब हामी चाहिँ सबै कुराहरू रेडी पार्नुपर्ने हुन्छ साथीहरू। अनि त्यति बेलासम्म चाहिँ सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला मलाई भन्न चाहन्छु साथीहरू। अनि त्यही हो गाइस, अब चाहिँ हामी रेडी गर्छौँ सामानहरू है त गाइस, भेट्दै गरौँला। सो गाइस, म चाहिँ अब यहाँ प्याज कटिङ गर्दैछु अब मोमोको लागि। यसको सब कुरा फाल्नुपर्ने हुन्छ त्यो प्लास्टिक कसरी फाल्नु हो, आउँदैन फाल्नु पनि। अनि सबैजनालाई साथीहरू ह्याप्पी न्यु इयर, नयाँ वर्षको ह्याप्पी बर्थडे साथीहरू सबैजनालाई। आजबाट तपाईँहरूको सबै दुःखको दिन जाओस्, सुखको दिनहरू आओस्। रोग नलाग्नु नै सबैभन्दा ठुलो कुरा हो नि, होइन र साथीहरू? रोग र शोकले मान्छेलाई मार्छ साथीहरू, मार्छ। सो त्यही भएर रोग र शोक लाग्नु भएन, अरू त लाग्दा हुन्छ होइन। जिन्दगीमा सोचेको कुरा चाहेर नि हुँदैन सपना चम्चपिलेटा। यसलाई चाहिँ अब लुगासुगा उतारिदिने हो। यस्तो गरेर होइन, होइन गाइस, गाइस गाइस, मेरो बाख्रा होइन बाख्रा। अब म चाहिँ धमाधम प्याज काट्छु, हेर्दै गर्नु होला है त गाइस। हस्, हाम्रो चाहिँ अचारको लागि यहाँ टमाटर पनि रेडी भइरहेको छ गाइस। यता अनि यता रहेको छ प्याज, कटिङ हुँदैछ यहाँ प्याज यस्तोसँगले टोक्का लाएर कसै कसै जस्तो हुँदैछ। भाइको चाहिँ पाङ्रामा बिहान बिहानै। गाइस, हाम्रो चाहिँ यहाँ धमाधम ड्युटीमा लाग्दै हुनुहुन्छ प्यारोट सर, अनि उता हुनुहुन्छ गोलोरी म्याम, अनि उता हुनुहुन्छ नाना म्याम, अनि यता छु सुषमा, मासुहरू लुच्दैछु। कटिङ गरौँ त खै, कसरी गर्नुपर्छ कटिङहरू?
यसरी बिस्तारै हो।
यता हुनुहुन्छ हाम्रो सेफ। गाइस, मैले चाहिँ यहाँ अचारको लागि यहाँ टमाटर अनि खोर्सानी लसुन रेडी पारेर अब म चाहिँ पकाउन लागेको छु। यता अनि तिल रहेको छ। अब यसलाई चाहिँ मैले टक्क लाएर कराईमा टोटो लाएर पकाउनु पर्ने हुन्छ है त गाइजहरू। डर लाग्यो my lord. पहिला गाउँघरमा साथीहरू पुरा उफर बोकेर टोय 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 यत्रो चलिन्छ। हिजै इस्यो मेरो अब। अनि मैले गाउँको सबैजनालाई सम्झिराखेको छु। पहिला हामी सँगै घुम्न जान्थ्यौँ, कति धेरै रमाइलो हुन्थ्यो। पुरा फुल खाजा, चाम्रे खाजाहरू, चानाहरू के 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 बोकेर लान्थ्यौँ, जान्थ्यौँ। साँच्चै याद आइरहेको छ म त नगएको कति वर्ष भयो यसरी। सुँगुर मऱ्यो। च्याँ गरेर कराइरहेको छ। अब मैले चाहिँ यसमा थोडा नुन पनि डाल्छु बुढी। हाम्रो अचारको चाहिँ यहाँ हल्का बाटो उयो गर्दै हुँदैछ, पाक्दैछ। चाहिँ यो धनियाँ लाउने भनेर अघि पनि टिपेको थियौँ, अनि अलिक धेरै चाहिन्छ नि त, त्यही भएर म चाहिँ टिप्न आएको छु गाइज। यतातिर म अघि धेरै टिपेँ, अनि अब फेरि टिपेर लाने हो। म चाहिँ भर्खर खाना खाएर बित्तिकै आएको, खाना पनि खाइयो। अनि खाना पनि धेरै खाइयो जस्तो छ हौ साथीहरू। कति माया गर्छु मैले। अनि हामीले चाहिँ के यो सबै अचारहरू बनाएर चाहिँ यहीँ घरमै काटेर चाहिँ पर नानाकोमा जानुपर्ने छ कि लगेर त्यहाँ बनाउने मोमो चाहिँ। अनि त्यहाँ गएर गर्दा ढिलो हुन्छ। यहाँ सुँगुर काट्दै हुनुहुन्छ कि दाइहरूले फेरि, अनि ढिलो हुन्छ भरे भनेर हामीले चाहिँ अगाडि नै रेडी पार्दैछौँ के साथीहरू।
साथीहरू, यहाँ चाहिँ सुँगुर काटन हुँदैछ है, काटन हुँदैछ।
ओइ, मलाई एउटै गमलामा नलगा रे, फाल्टो फाल्टो लगा रे। धनियाँ यो हो कारे धनियाँ, अर्ग्यानिक धनियाँ यही हो है साथीहरू। यसरी टिप्ने हो, यसरी टिप्ने हो। यसरी गर्ने हो, यसरी गर्ने हो। ओइ, मेरेको एउटामा नलगा रे, मेरेको गाह्रो हुन्छ रे भनिरहेको होला।
बोल न।
हामी चाहिँ धनियाँ लिनु जाने भनेर सोचेको थियो कि, लिनु पनि जानु आँटेको थियो। अनि यसो सोचेँ, त्योभन्दा त यो एकदम ओरिजिनल धनियाँ लाउनु मन पर्यो कि मलाई गाइस, त्यही भएर म चाहिँ टिपन टापन गर्दैछु। यो चाहिँ एकदम काँडोसँग हुन्छ है।
यी धारिलोतिर हुन्छ यहाँ। यो यहाँबाट पनि लाने हो। अनि मस्तले अचारमा मोली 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 गप्पा मोमो चोपेर गम्मा गम्मा खाने हो। यी यत्रो छ कि यत्रो छ, तर यहाँ फुल चाहिँ कस्तो राम्रो फुलेको छ हेर्नु त। यसलाई भएन के हो यो? आमा बिचरा पानी है लगाइदिउँ न, खै पानी सुकेछ। धर्म गरिस् नि सुषमा भनिरहेको होला। यी यतातिर सब सुकिरहेछ हौ। यो चाहिँ गाउँघरमा पनि हुन्छ कि यस्तो गाउँघर चाहिँ जताततै बारीतिर ढकमक्क हुन्छ। सो गाइस, हामीले चाहिँ अब यहाँ मासु उसिन्न लाग्दैछौँ। पोर्क मासु, सुँगुरको चचेको मासु टक्क लगाएर यता हुनुहुन्छ हाम्रो झ्याप्लुङ बाजे। अनि यता छ हाम्रो भर्खर हालमै काटेको एकदम आलो आलो छ, एकदमै फ्रेस मासु छ। बङ्गुरको सुँगुरको मासुमा पल्किने हेर्नु है। अनि कस्तो हुँदैछ
कस्तो नि यस्तै हुँदैछ,
गाइस? देखो न देखो, एकदम फ्रेस मासु। हाम्रो मोमोको लागि चाहिँ यता मासु अब बक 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 उम्लिन्छ अरे। यता छ अनि अचारको लागि रेडी भइराखेको। अब यसलाई मिक्सचर गर्ने हो। यसलाई तिल अलिकति यस्तो भइसक्यो। यता चाहिँ लसुन र अदुवाको पेस्ट छ। यो अचार पनि अब एकदम बब्बाल बन्नेवाला छ है साथीहरू। यहाँ चाहिँ हाम्रो अब मैदाको लागि, ए मैदाको लागि अरे मोमो बनाउनको लागि मैदा पनि रेडी हुँदैछ है साथीहरू। अलिक धेरै नै राख्नुपर्छ है साथी, थोरै गिलो भयो भने थप्नुपर्छ अनि त्यो मोमो बनाउँदा चाहियो। अनि यता हुनुहुन्छ हाम्रो सर। अब चाहिँ मोमो बन्छ हाम्रो। टक्क पानी हाल्नु पर्यो। Wow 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 wow, धेरै नहाल्ने है, ठिक हाल्ने है। अब हाम्रो चाहिँ यहाँ मैदा पनि मुछ्न थाल्यो है साथीहरू।
ढिलो भएछ।
म भन्दै थिएँ नि, गर्नुहोस् न हजुर, गर्नुहोस्। गुड। उहाँले चाहिँ कतिको मुछ्नु हुन्छ हेर्नुपर्छ है गाइज। सो गाइस, अब यसलाई चाहिँ म फर्ल्याक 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 गर्नु आँट्दैछु। यस्तो गर्नुपर्ने हुन्छ किनकि सबैतिर मजाले पाकोस् भनेर। यसलाई चाहिँ मोमो खाने हो, मोमो य टिकिस टिकिस। यहाँ चाहिँ हाम्रो मैदा यतिको हुँदैछ हजुर। यस्तो खतरा अचार भयो कि हाम्रो चाहिँ देख्ने बित्तिकै तपाईँहरूलाई पनि खाउँ खाउँ जस्तो लाग्छ होला। हेर्नु क नम्बर 1 भएको छ है साथीहरू। ओ my God. अनि यता मासु पनि पाकिसकेको हो र। ओ my God, हामीले चाहिँ किनकि बेसार लगाएनौँ त्यसैले फिक्का देखिरहेछ। अनि यस्तो खतरनाक छ यहाँ, हेर्न सक्नुहुन्छ। ओ my God, phone न न न न न। पछि हाम्रो यहाँ मासु कटन हुन सुरु भइसकेको छ। सुरु भयो कटिङ, कटन हान्ने। अब यता छ मासु सरर थप्परी बाजे। साथीहरू, हाम्रो चाहिँ यहाँ किमा पनि रेडी भइसक्यो। हामीले चाहिँ कटन हानिसक्यौँ अनि यता धनियाँ लायौँ। अब चाहिँ यसलाई घोलघाल पार्नुपर्ने हुन्छ। ओ my God, wow.
यो चाहिँ होममेड मोमो है गाइसहरू, होममेड, ए होममेड चाहिँ के भन्छ,
होममेड गरे ला, के भने यस्तो?
ह्यान्डमेड चाहिँ हो कि ह्यान्डमेड, मै कन्फ्युज भयो यार। ह्यान्डमेड भनेर होममेड ह्यान्डमेड यो अझ हातले बनाएको है, हातले।
होममेड भन्दैछन् यहाँ, होममेड मोमो है साथीहरू।
यो चाहिँ ह्यान्डमेडै, हातले बनाएको।
यतिको चाहिँ भयो। सो गाइस, अब चाहिँ हामी हिँड्न लागिसकेको छौँ रेडी सेडी भएर पनि मोमो खानु। आज राहुल का जन्मदिन है, मैं वहाँ पर जा रहा हूँ, तुम घर को
हामीले आज चाहिँ मोमो यहाँ काटकुट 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 बनाएर, हामीले आज चाहिँ मोमो यहाँ काटकुट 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 बनाएर वनभोज खान जाँदै गरेको।
ओके गाइस, त्यही हो, अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। सबैजनाले त्यति बेलासम्म लाइक, सब्सक्राइब, सेयर गर्दै गर्नु होला है। अब चाहिँ हामी लागेको छौँ। हस् हस् गाइस, मास्क त झन्डै बिर्सिएछ, मास्क is my important बेटाड्याङ रङ the सटाड्याङ। सो त्यही हो गाइस, अब चाहिँ हामी निक्लिनु लागेको छौँ। त्यति बेलासम्म चाहिँ सबैजनाले लाइक, कमेन्ट्स, सेयर, सब्सक्राइब गर्दै गर्नु होला है। एकछिन भेटौँला। Okay guys. Guys, happy new year के भन्नु रहेछ यहाँ, बिजोग छ यस्तो हालत। हामी प्यालो। आइया, हामी चाहिँ हतार हतार गरेर छिटो छिटो गरेर पनि निक्ल्यौँ, किनकि अहिले नै 2 बज्नु आँटिसकेको छ। अब त्यहाँ गएर मोमो बनाउँदा गर्दा त हामीलाई काटिनु पर्ने भयो कि, अनि त्यही भएर नबिर्सा हामी चाहिँ छिटो छिटो गरेर निक्लिसकेको छौँ है घरदेखि चाहिँ। अब हामी चाहिँ फेरि तेल लाउनु जानु पर्ने हुन्छ। तेल भर्नु त छिटो छ भने फेरि के हो के हो यस्तो यार। कति छ, दुईजना चाहिँ निक्लिसक्यो पछि पछि। मान्छेको भिड चाहिँ आज एकदम धेरै छ, न्यु इयर भएर फेरि यहाँबाट गोदावरी जान्छ कि, अनि एकदम मान्छेहरू धेरै जान्छ गोदावरी चाहिँ। पोहोर पनि म चेप्पा चेप भएर गएको थिएँ बसमा, मान्छे हेर्नु होला गाइज। हिजो सास फेर्नै गाह्रो हुन्छ गाइज त्यतिखेर चाहिँ साझा बसमा, किनकि आज चाहिँ ट्राफिकहरू यता पनि बसिराख्नु भएको छ, अब सोधै चाहिँ बस्नुहुन्न थियो नि त। यस्तो भिड छ आमामामा। गोदावरी जाने गाडी त सास फेर्नै पो गाह्रो हुन्छ त यार। पोहोर म पोहोर पोहोर होइन, 2 वर्ष भयो यस्तो काबु खाएको छु के। आमामामा, जाम त यस्तो छ नि गाइस, तलदेखि माथिसम्म। आमामामा। ए, जुत्छ है, जुत्छ। मोटो पैसा जति खाइदियो रक्सीले, आहै, आहै, आहै। So sad. के भिड हौ यस्तो? कता हिँडेको बिजुली बालेर यार? अच्छा, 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 अच्छा। होइतेरिका हो बिजोग। बाटो क्लिन गर्नु पर्यो के साथीहरू। आज त कति भिड हो, यो सब गोदावरी जानेहरू होलान् के। राम राम। सधैँ यहाँतिर खुल्ला हुने, आज त बजार लागेछ, बजार। पुरा आज त अनि ट्राफिक दुई तिन ठाउँ बसिरहेछ। सधैँ यतातिर हुँदैन थियो। पछि त्यस्तै, अघि त्यस्तै। के बिजोग हो? सबैलाई न्यु इयर लागेछ, नयाँ वर्षको ह्याप्पी बर्थडे लागेछ। नयाँ वर्षको ह्याप्पी बर्थडे साथीहरू। नयाँ वर्षको ह्याप्पी भइरहेछ साथीहरू। यसो स्याड भयो नयाँ वर्षमा, दुःख लाग्ने कुरा पो भएछ त हौ। कति धेरै हौ मामाहरू त आज चाहिँ यतैभरि। मामा र माइतीको परिहाल्यो कुस्ती। डर लाग्यो मलाई त, आँखामा धुलो पसेर। यो चाहिँ गोदावरी जाने रोड है साथीहरू, यो गोदावरी जाने मेन हाइवे। गाडी हराएपछि बिजोग हुन्छ कि यसरी। बिस्तारै है, बिस्तारै साथी, डर लाग्यो के माइलट साथी। साथीहरू, यो के हो? यसरी त कहिले पुगिसक्नु हौ, कति खिचिरा होला यो दाइलाई। यहाँदेखि चाहिँ गोदावरी जाने अर्को लाइन छ। हामी चाहिँ अब बल्ल आनन्द मैलो आनन्द आयो बल्ल साथीहरू।
माथिबाट जानुपर्ने हो।
हाँ? ऊ चाहिँ जहाँबाट गयो भने पुग्यो भने भएन होइन, पुऱ्याउनु त पुऱ्याउँछ नि। ओ, यहाँ लेखैमा कुहिरो लेक बेसी कस्तो राम्रो हो। यही हो हाम्रो आजको खुसी। नयाँ वर्षको ह्याप्पी बर्थडे साथीहरू, नयाँ वर्षको ह्याप्पी बर्थडे। हामी चाहिँ अस्ति आएको ठाउँतिर आइपुग्यो, यतै रहेछ अब चाहिँ। कहाँनिर हो?
उता पनि जान्छ तर अलिकति पर्छ सर्टकट।
अझै जानु पर्दैछ हो। यस्तो ठाउँ आइपुग्यो है। ओ my God, यस्तोमा त हिँडेर पो ठिक हुन्छ त हौ। उफारेर उफारेर छ्या। हामी चाहिँ आइपुगिसकेको छौँ। यो ठाउँहरू चाहिँ म फर्स्ट टाइम आएँ। यस्तो रहेछ साथीहरू। यहाँ तरकारी खेती, यहाँ सुगा नानाहरू चाहिँ अनि यताबाट जानुपर्छ हामी। दुवारे, साम्पाङ दुवारे कृषि तथा पशुपन्छी फार्म, गोदावरी नगरपालिका 13।
भने सम्पर्क गर्नु होला भन।
कुखुरा चाहियो भने, ए कुखुराहरू चाहियो भने, अन्डाहरू चाहियो भने सम्पर्क गर्नु होला है। उफ, यता अब हामी चाहिँ बस्छौँ। मलाई कस्तो हाँस पो उठ्यो ल कसैलाई। बाई साथीहरू। ल दाइ र मेरो त फाइट पर्छ जस्तो छ।
गाइसहरू, हामी चाहिँ अब यहाँ आलु यता बेल्न थालिसकेका छौँ। यहाँ दुईजनाको पुरा कला चेक हुन्छ एकछिनमा। अनि हाम्रो चाहिँ यता छ कला चेक हुन्छ एकछिन। हाम्रो चाहिँ यता हाम्रो किमा यस्तो छ। यहाँ भाँडा पनि टिल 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 ढल्किने छ। हामी चाहिँ गाइसहरू धमाधम यहाँ मोमो बनाउँदैछौँ। हाम्रो यता छ मोमो, यहाँ आधा बनाइसक्यौँ। यता यो चाहिँ हामीले उल्टो राखेको, यहाँ यो टाँसिहाल्छ भनेर। मोमोको नजारा चाहिँ यस्तो छ यहाँ।
अनि हाम्रो नजारा यस्तो छ।
यसरी ठुलो ठुलो पेलेर यस्तो निकाल्दा चाहिँ छिटो हुन्छ अलिकति।
दुई खालको पेलाइ छ यहाँ, सानो र ठुलो।
यहाँ हाम्रो यहाँ चाहिँ पाक्दैछ, यहाँ पाक्दैछ।
गाइस, अब हाम्रो चाहिँ यहाँ मोमो निकाल्दैछौँ। यता आम्बो, वाह वाह।
छिटो निकालेर।
अब चाहिँ यहाँ कुकरमा हाल्छौँ। ओ my God, तपाईँहरूलाई पनि खाम खाम लाग्यो होला है। ओहो, यस्तो नहल्दा ला क्यामेरामा उयो भयो नि तातो। ओहो बबाल, एकदम मिठो भएको छ है मोमो चाहिँ। यता फेरि अब टक्क टक्क हाल्ने हो मोमो सिटमा। किमा चाहिँ यति छ हाम्रो चाहिँ। अब यो चाहिँ सक्नु लाग्यो मैदा चाहिँ। किमा चाहिँ धेरै भएछ। फेरि चरक चरक काट्ने अब यसरी। एकदम फास्ट हुन्छ एउटा गर्नुभन्दा, छिटो छरितो।
छ यहाँ। यहाँ चाहिँ मोमो हाल्ने कार्यक्रम हुँदैछ। अनि यो घोप्टो हाल्यो भने चाहिँ फुट्दैन, त्यही भएर यसरी घोप्टो हाल्नु होला है तपाईँहरूलाई पनि न्यू आइडिया। यता पनि दुईजनाले चाहिँ धमाधम हाल्दैछ नि।
मैले त उता सब्सक्राइब हानिदिएको हाम्रो साथीहरूको मोबाइलबाट।
वाउ।
हो भने हाम्रो केटाहरू देख्छ नि त।
बरु यसो गर न, दिनै गएर साथी लौ त भनेर सबैको मोबाइल मागेर सब्सक्राइब गर्दा तलतिर काकीले दिइहाल्छ पैसा।
अघि त्यहाँ तिनवटा अघि त्यहाँ गरेँ।
होइन, दिने जाने साथीले ओइ साथी भन्ने सबैले त्यो अब च्यानल नाम त छाँदैछ।
एउटाको कतिले दिनु? 5ले दिनु कि 10ले?
5 1 रुपियाँ घटाइदियो भने हुन्छ।
तर होइन।
अनि लाख हजार पुग्दा त कति लाख, 1 लाखै आउँछ नि। अनि थोरै जान्छ, विचारेर बोलौँ ल।
अनि
5 र 10ले त आमा
1 रुपियाँ, 1 रुपियाँ कोटामा अब म चाहिँ यहाँ सब्सक्राइब बढाउने मेसेज गर्दैछु साथीहरू।
50 पैसाले पनि धेरै गर्छ। तर आइडिया लगायो भने चाहिँ त्यो हुन्छ है साथीहरू, आइडिया चाहिँ खुब भिडै छ बसन्तपुर उता कहाँ उता जाने
अनि तर युट्युबमा सब्सक्राइब किन्नु पनि मिल्छ अरे हौ।
हुन्छ नि, त्यो पैसै जान्छ, चल्नु पनि पऱ्यो नि त फेरि, किनेर मात्रै हुँदैन,
गर्छु म अनि त है, सब्सक्राइब भन्दा मेन भ्युज जानु पर्यो कि।
जानु पऱ्यो।
बिजोग छ हाम्रो यस्तो
त्यो त टेस्ट हालेनै कान्छी, त्यो हुँदैन कान्छी।
हो हुँदैन रहेछ।
अब उ गरिदिनु।
हजुर।
अनि
ल।
भयो। साथीहरू, अब चाहिँ म साग टिप्न जाँदैछु, सिम साग। आउनु होला, घरैमा सिममा होइन, घरैमा छ साग। ए यहीँतिर टिप्नु, आहा
के हो यो चाहिँ? के गरेको हो यो?
यहीँतिरको टिप्नु हो। कसरी हो टिप्ने? जरैसँग टिप्नु होइन?
माथि माथि ठक्क टक्क खाने खाने मात्रै के लगेर
ए
अलिक माथि माथि
सुङ्च नपरोस्।
हो, ओके। अब यही किरा बचाऊ,
होइन, मेरो चप्पल चाहिँ कुन हो?
यो हो।
ओइ किरा ओइ,
जो
मेरो हो, ममा छ जेम्सको चप्पल त। अलिक बस्नु न हौ साथी। खोल्सा खोल्सी पलायो सिँगुरो पलायो। जानु पर्दैन है सिम साग टिप्नु यता चाहिँ। यो बास्ना चाहिँ कबै काँचै खाइदिउँ जस्तो हुन्छ कि, तर यो यताको त्यति बास्ना आउँदैन, झन् गाउँतिरको यस्तो गजब हुन्छ नि साथीहरू,
700 होइन, 550।
के भन्नु र।
यस्तो धेरै सोच्नु भएको त हौ फेरि तपाईँले।
खै यसको चाहिँ बिउ छर्नुपर्छ हो।
खै
तरकारी हाम्रो स्कुल तरकारी
भयो।
टक्क। अब चाहिँ यो चाहिँ लगेर सुँगुरको मासुसँग भुटन गरेर खाने हो।
अब एक हप्ता
सुँगुरको मासु मिठो हुन्छ नि त यो।
अब चाहिँ हाम्रो यहाँ मोमो हाल्ने कार्यक्रम हुँदैछ है, भाग लगाउने कार्यक्रम।
फुल च्यालेन्ज होइन?
ल यहाँ अचार चाहिँ आम्मो।
अचार त ऊ डालोले पनि त्यसले पनि हुन्छ।
अहिले दिमागले एकछिन गाली गर्छ भने उठ उठ न।
यो अचार भातसँग खायो भने कम मिठो हुन्छ कि?
अब भएको हो, दिँदै गर्नु हो।
सेला सेला हाल्छ कि
ल जेम्स खाऊ अब तिमीले नै सुरुमा।
हजुर, खै मेरो ठुलो भागै आएन नि त हौ।
अर्को भइहाल्छ नि।
हजुर,
ल खाऊ, खाँदै गर्दा हुन्छ हौ।
खै
उठ न, मोमो नखाने।
मेरो एउटा आएन नि त हौ स्पेसल मोमो।
स्पेसल मोमो छ अरे फेरि जेम्सको चाहिँ यता। खोइ सबैजना बोलाउनु न,
ओ ब्रदर्स, ब्रदर्स,
ब्रदर सिस्टर
जेम्स जेम्स
बुनुलाई देऊ त।
जोयालाई देऊ।
अलिकति
यता मोमो खानेहरूलाई नै बसिरहेको छौँ हामी। कस्तो लाग्यो जेम्स?
अब एकदम मिठो।
मिठो छ?
हजुर,
यता कसै म चाहिँ अचार वाली है साथीहरू।
मोमो त यस्तरी पो खानु मलाई।
यो सब मोमो है। खै स्पुन चाहिँ यहाँ छ हौ यता।
ए उता देऊ ड्याडीलाई।
के भयो के हो नि त्यसलाई त।
यता छु म। ए यहाँ पनि आइसकेको रहेछ त हौ। मोमो चाहिँ नगनिहाल्नु भएको हो?
हालेको हो 15 15।
एकै गाँसमा पो सकिने रहेछ त।
मलाई पो भोक लागिसक्यो हौ। को छ अब उता? उयो बोलाउनु न उताहरूलाई, भाइहरूलाई,
अर्को भाइ बाचा।
कान्छी।
सबैजनालाई बोलाउनु न।
कान्छी।
बब्बा।
बब्बाल लाग्यो जेम्सलाई।
हजुर।
एल्भिनलाई बोलाउ न।
ल ल।
भन अर्को पनि।
अर्को
ल यहाँ।
सबैजना यता बसेर खाइरहनु भएको छ, मस्त मजा लिँदै हुनुहुन्छ मोमोको स्वादमा टेस्टी।
उठ न बुढो।
गाइस अब चाहिँ मेरो मोमो यहाँ रेडी छ है। अब म कम्मा कम्मा खान्छु।
अचार खाइ त।
खानु मोमो खाऊ, खानुहोस्।
हाहा।
कस्तो भयो?
ल ठिकै मिठो भयो।
वाउ,
त्यही त। घरमा यस्तो पहिला मिठो थियो।
जेम्सको चाहिँ थपन हो।
हजुर एकदम।
ओहो, बस्यौँ हामी यहाँ ठ्याक्क।
यता चाहिँ
एकछिन नै म अचार लाउँछु ल अलि। ल
यता चाहिँ फाइनल्ली खाँदैछौँ मोमो।
खाऊ जेम्स।
जेम्स।
एकछिन म एकछिन हो। मोमो त ला फाल्छ यहाँ साथीहरू।
कान्छी खा न है खा।
भित्र जाऊ न कान्छीले, भित्र भित्र।
मेरो यहाँ सो स्याड
मजा पनि छ नि त, हो नि त। ल खाउ छोरी। हजुर।
है मिलाएर
के भयो? मोमो अलिक निकालौँ के? हातैले खान्छ।
दाइलाई कस्तो भयो मोमो?
मोमो त साह्रै नमिठो छ हौ।
नमिठो हो? मासु कुयो कि के हो त?
कस्तो।
जोयालाई कस्तो भयो?
मिठो भयो।
हो, यहाँ कसै कसैलाई चाहिँ नमिठो भइरह होला।
मलाई बनाउनु।
एउटा मात्र छ त मोमो चाहिँ, के भयो? भागमा पुगेन कि के हो भाग लाउँदा?
मलाई त पुग्दै पुगेन नि हो।
ए
मेरो छोराछोरी त दिँदैन टिका नि।
आमा चाहिँ भोकै होइन?
आमा त भोकै।
ल छोराको भागबाट खाऊँ ल।
छोरीले चाहिँ यहाँ अचार उयो गरेर
एल्भिन कान्छा अर्को कान्छा त नखाने अरे। एक बोल नखाँदै।
उनीहरूले पनि एल्भिनले पनि खाँदैन होला।
पुगेको हुन्छ एल्भिन।
हातले नि दिएको मैले चाहिँ।
जेमै जेम
हजुर पुग्यो पुग्यो मलाई त। अब स्पेसल मोमो आउँदै।
कान्छीलाई लगाइदिउँ।
त्यो त मैले खाइसकेँ।
हजुर एकछिन।
गाइस यहाँ चाहिँ नानाहरूको खोर्सानी बार रहेछ। हामी चाहिँ इसखबरे लोकल हामी चाहिँ घुम्दैछौँ है यहाँ यस्तो ठाउँमा छिर्दै।
अकबरे
यता कुखुरा पनि छ, कुखुरादेखि लिएर सब कुरा छ कि यतातिर चाहिँ। यो खोर
साग।
साग के छरेको हो यहाँ? ए सागहरू,
सुँगुर मासु खाने
सुँगुरको मासुसँग खाने लेटुस साग। आमाम, यता टमाटर, न्यु टमाटर पनि हुँदै रहेछ यतातिर चाहिँ। यो चाहिँ फाल्टै मान्छेको होला होइन? अब ओ यो चाहिँ के हो? यहाँ यस्तो रहेछ है, यहाँतिर पनि कुखुरा हो सबै।
अगाडि
हेत्तेरिका हो, यो कुखुराले यसो उ गर्ने ठाउँ रहेछ भनेको मजा गर। मकैहरू, लसुनहरू, गहुँहरू, आमामामामा।
यहाँकै साइलाहरूको चाहिँ यहाँ
के सुँगुर नजिकै रहेछ त नि।
यता र जाने बाटो बन्द गरेछ नि त अहिले।
ए खै उता उता म हेर्नु जान्छु मकैहरू। अम्मामामा है, त्यहाँ चाहिँ फुलहरू पनि हुँदो रहेछ, तल सागहरू, कोपीहरू, आमा मकै बारी दर्याम दर्याम, हरियो काँक्रा गऱ्याम गऱ्याम। आहा, कुखुराहरू यहाँ हेर्नुपर्छ।
यो त अन्डाको लागि हो कि?
अन्डाको लागि हो यो चाहिँ, माथिल्लो चाहिँ उयो हो।
आमामा, कति धेरै आउँदैछ सबैना कराउन। कति आएको छ यहाँ? है तेरिका।
हजारवटा होला।
अन्डाको लागि अन्डा कुखुरा छ है यहाँ चाहिँ साथीहरू, आउनु होला है। लोकल त्यो पल्लो एक लटको दुई लट तिन लट बचेराहरू है। त्यो चाहिँ लोकल कुखुरा है, लोकल। पल्लो छेउमा चाहिँ सक्नु आँटेछ। त्यस पछाडि यो, त्यस पछाडि यसको पनि पालो आउँछ। कता रे, कता कता। गाइस, घाम चाहिँ त्यहाँ डुब्न लागेको छ। अनि यस्तो हामी चाहिँ यो माथि डाँडातिर अब हावा खानु निक्लिने भनेको छौँ, निक्लिँदै पनि छौँ। आज चाहिँ यहाँ धेरै धेरै कुराहरू हेर्नु पाइरहेको छौँ। आलुबारीहरू तलतिर होला। ओहो, बाख्राहरू चरिरहेछ। यता चाहिँ पुरा घरहरू छैन, सबै तरकारी खेती सुँगुर पालनहरू छ रहेछ। आया वाह, कता कता चढाइरहेको छ यो सुगाले। म लड्यो भने के गर्नु गाइज? आमामामा, वाह, घाम। ओहो, कागहरूको बजार रहेछ। आमामा, ल ओहो, रमाइलो लाग्यो हजुर।
एकदमै।
कति मिठो हावा आउने रहेछ नि, कति राम्रो फुल। वाउ, उयो काग आयो, यहीँतिर बसिरहन्छ न हौ। ऐसेलु पनि रहेछ है यहाँतिर साथीहरू। गाउँमा को कोले खानुभयो? पहिला हामीले चाहिँ वस्तुहरू चढाउँदै मगमा टिप्दै खाइन्थ्यो, सबै मान्छेले खाइसकेको रहेछ हौ बिजोक। हेर्नु न कस्तो पहिला पहिला यहाँ त के पाके जति त्यो सबै मान्छेले टिप्दै खानुहुने रहेछ। हाम्रो लागि पनि छोडिदिनु पर्यो है साथीहरू। रमित हेर्नु चाहिँ यहाँ एकदम बब्बालै रहेछ नि, बब्बाल। घाम पनि डुब्यो। हेलो साथी, नम्बर पाऊँ न, कस्तो ह्यान्डसम मान्छे हो, वाउ। हेलो साथी, सोल्टी सोल्टी नम्बर पाऊँ न। सोल्टीको भाउ बढेर फेरि बिजोक छ हौ, मलाई चिनेन कि के हो। ढुङ्गु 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 टिरी। धेरै नै नखोज ल साथी, यही काराले तिमीलाई म फेरि व्यवस्था गरिदिन्छु नि। इस आमा, ओइ यसको बुके बनाउँछु म अब। एकछिन न, स्टप। आया आए, मलाई नै घोच्यो।
दुःख छ। अस्ति त्यो बोडोले चेक यार, कस्तो मिस्टेक दिइरहने नाममा खाएर दिइसक।
वाउ, आशिका हेर, हामीले बनाउने खालको झार कति धेरै।
अहिले तनाव दिइरहेछ हौ।
वाह वाह वाह, अब के हो, के खाकी?
डोको।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कुखुरालाई गीत बज्दैछ गाइज, खाँदैछ कुखुराले डान्स गर्दैछ।
खरा यहाँनिर।
वाउ, हो त रहेछ। सलाम गर, सलाम। लौरे लाग्छ लाग्दैन त्यो गर्नु त।
Oh my God! Wow!
अब चाहिँ हामी खाएर घर जान्छौँ गाइस। के गर्नु, घरमा भैँसी भक्कै छ। पहिला सानोमा यस्तो खाँदाखेरि दाँतै उक्केको थियो कि मेरो। अनि मेरो दाँत एकदमै कमजोर छ कि, म चाहिँ चबाउने कुराहरू धेरै चबाउँदिनँ, चबाउनै सक्दिनँ। मेरो दाँत एकदम तिखो छैन कि, मान्छेको त क्रिक क्रिक धागोहरूमा कोही बेला टोक्छ, म त टोक्नु सक्दिनँ कि, त्यसरी चुटाएँ दाँतले कति चुटाउँछ नि त, म चाहिँ चुटाउनु सक्दिनँ है। हामी चाहिँ घर हिँड्यो साथीहरू, बत्ती हेर्नु होला पारी झिलमिली। यी ढोक्रो बोकेर फेरि आउँदा पनि ढोक्रो, जाँदा पनि ढोक्रो बोकेर हिँड्यो, एक ढोक्रो मोमो बोकेर हिँड्यो। गाइस हामी चाहिँ घर पनि आइसक्यौँ होइन। मोमो पनि यो पुरै घाँटीसम्म भइरहेछ, मोमै मोमो, ढ्याउ पनि मोमो, प्याउ पनि मोमो, मोमै मोमो भइरहेछ गाइस। अनि नयाँ वर्षको सबैलाई ह्याप्पी बर्थडे, सबैजनालाई ह्याप्पी बर्थडे नयाँ वर्षको साथीहरू। आजको दिन चाहिँ सबैजनाको घुमेर बित्यो कि सुतेर बित्यो कि के के गरेर बित्यो, हाम्रो चाहिँ मोमो खाएर बित्यो साथीहरू। नयाँ वर्ष पनि यत्तिकै गइसक्यो, अब गइसक्यो भन्दा पनि हुन्छ। अनि सबैजना घुम्नु जानुभयो होला होइन, मोमो खानुभयो होला, कसैले चाउमिन खानुभयो होला, कसैले पिज्जा खानुभयो होला, कसैले बर्गर खानुभयो होला। त्यही हो गाइस। अनि सबैजनाले सब्सक्राइब गरिदिनु पर्यो है मलाई, सबैजनाले लाइक कमेन्ट गरिदिनु पर्यो, सबैजनाले सपोर्ट गरिदिनु पर्यो भन्न चाहन्छु। अनि त्यही हो गाइस। अनि यो भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। Thank you so much guys. अनि फेरि फेरि म यस्तै भिडियो लिएर आउनेछु, त्यति बेलासम्म चाहिँ इन्तजार गरेर बसिदिनु होला। बबाल बबाल, योभन्दा पनि एकदम बबाल बबाल भिडियो ल्याउने कोसिस गर्नेछु। त्यही हो गाइस, बाई बाई। आजको भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching my video. फेरि फेरि भेटौँला, बाई बाई गाइस।